नमस्ते, म अधिकार कर्मी शारदा चन्द र आज निर्मलाको हत्या घटना 128 दिन हुँदा पनि यो सरकारले कञ्चनपुरका जनतालाई, राष्ट्रका जनतालाई न्याय नदिएको हुँदा र कञ्चनपुरका जनताले चाहिँ नि न्याय मार्न दिनु हुँदैन र हामीले न्याय मर्न दिनु हुँदैन भन्नको लागि यो नेपाल सरकारलाई दबाब दिनको लागि जिल्ला प्रशासन कार्यालयको गेट अगाडि यहाँका राजनीतिक दलहरू, यहाँका नागरिक समाज, अधिकारकर्मी, बुद्धिजीवीहरू यसरी चाहिँ धरनामा बसिरहेका छन् र 17 र 18 गते आज र भोलि हामी यसै धरनामा बस्नेछौँ। पर्सि दिउँसै हामी र्याली निकालेर चाहिँ नि हराएको न्याय टर्च र लाइटिङ बालेर खोज्नेछौँ र त्यसपछि 20 गते हामी कञ्चनपुरको ट्राफिक चौकदेखि भीमदत्त नगरपालिका बजार भरि चाहिँ नि मानव साङ्लो हालेर चाहिँ नि हामी बजारलाई त्यसरी घेर्नेछौँ। र आज हामीले यो जिल्ला प्रशासन कार्यालय गेटमा यो सरकारले नसुनिसकेपछि नेपाल सरकारको मुटु कञ्चनपुरको जिल्लाको हकमा यो जिल्ला प्रशासन भएको हुँदा आज यहाँ हामीले पुरै कामकाज ठप्प पारेका छौँ र ठप्प पारेर निर्मलाको न्यायको लागि यसरी यो सरकारलाई दबाब दिनको लागि हामी रोडमा बसिरहेका छौँ। आज निर्मला हत्या घटना 128 दिन भइसक्यो र 128 दिन भइसक्दा पनि यो इतिहासमा दुई तिहाईको शक्तिशाली यो सरकारले न्याय नदिएपछि र कञ्चनपुरका न्यायप्रेमी जनताहरूले न्याय मर्न दिँदैनौँ भनेर न्याय मार्न नदिनुको लागि यो सरकार, यो नेपाल सरकारको ध्यान आकर्षण गराउनलाई र यो अन्धो बहिरो सरकारलाई सुन्ने बनाउनुको लागि आज कञ्चनपुरका अधिकारकर्मी, नागरिक समाज, बुद्धिजीवी, किसान, राजनीतिक दलहरू यो सबै आज यसरी यहाँ धरना बसिरहनु भएको छ। तर वास्तवमा सरकारको विरोध हामीले गरेका होइनौँ। यसरी यहाँ बसेर सरकारको विरोध हामीले गर्न चाहेका नै होइनौँ र सरकारको विरोध गरेका नै होइनौँ। आज यो सरकार छ, भोलि यो सरकार गयो भने भोलि अर्को सरकार आउँछ र पर्सि अर्को सरकार आउँछ र जो सरकारमा पुगिसकेपछि निमुखा गरिब जनतालाई यिनीहरूले हेप्ने, निमुखा गरिब जनतालाई यिनीहरूले चाहिँ हेला गर्ने यो सिस्टम मात्र चेन्ज गर्न खोजेको। चाहे त्यो जुनसुकै सरकार, अहिले यो सरकार छ, भोलि अर्को पार्टीको सरकार होला, पर्सि अर्को पार्टीको सरकार होला र यो सरकारमा गइसकेपछि एउटा विकृति, निमुखा गरिब जनताले पाउनुपर्ने सुविधाबाट वञ्चित, ठुलालाई चैन सानालाई ऐन जस्तो यो व्यवहार गरिरहेको छ नि यो सरकारले। तपाईँले देखिरहनु पर्छ निर्मला हत्या घटनामा टाउको दुख्यो दबाई नाइटोमा लाएर हुन्छ, झोलुङ्गे पुल एक के अरे आदि खोला एकतिर, झोलुङ्गे पुल एकतिर हाले जस्तै यो सरकारले कुरा गरेर हुन्छ। हामीले के खोजेका छौँ? निर्मलाको हत्यारालाई कानुनको कठा उभ्याइदिए, अरू त हामीले केही मागेका छैनौँ। र त्यसैले यो सरकारको जो एउटा सिस्टम छ नि, यो अत्याचार, यो तानाशाहीको यो सिस्टम परिवर्तन गर्न यो सिस्टम चेन्ज हुनुपर्छ र हामी निमुखा गरिब जनताले पनि सरकारमा भएका सुविधाहरू, संविधानमा भएका कानुन व्यवस्थाहरू, विधिको शासन, कानुनको राज्य अनुसार हामी निमुखा गरिब जनताले पनि उपभोग गर्न पाऊँ भन्नको लागि यो नेपाल सरकारलाई ऐना देखाउने काम र नेपाल सरकारको ध्यान आकर्षण गर्नको लागि आज यो धरना, आज र भोलि यो धरना हामीले गरिरहेका छौँ।
पन्तको हत्या गरियो, यो एकदमै निन्दनीय कुरा पनि हो। पछिल्लो चरणमा 21औँ शताब्दीमा जसरी हामी प्रजातन्त्रको कुरा गर्छौँ, लोकतन्त्रको कुरा गर्छौँ, गणतन्त्रको कुरा गर्छौँ, त्यसमा पनि बहुमतको कम्युनिस्ट सरकार भएको यो देशमा यस्तो किसिमको हत्यालाई सार्वजनिकरणै नगरी जसरी सरकारले लुकाउन खोजेको छ, वास्तवमा यो नेपाली जनतामाथिको अपमान पनि हो। हत्यारालाई चाँडोभन्दा चाँडो कारबाही गरिनुपर्छ। यदि सरकारले समयमा यो हत्यारालाई चाँडोभन्दा चाँडो सार्वजनिक नगरिएको खण्डमा अहिले त सिङ्गो नेपाल मात्रै तातेको छ, भोलि यो केसले अन्तर्राष्ट्रिय जगतमा पनि ठुलो चर्चाको विषय बटुल्नेछ। र हामी के भन्न चाहन्छु भने नेपाली जनतालाई, 21औँ शताब्दीको नेपाली जनतालाई सत्य र न्याय चाहिएको छ।
हिजोको जस्तो सामन्तवाद, हिजोको जस्तो पञ्चायती व्यवस्था, जुन मण्डलीय तन्त्रमा जुन किसिमको मतलब घटनाहरू लुकाउने छुपाउने कुराहरू हुन्थ्यो, गणतन्त्रमा यी कुराहरू कदापि हुन दिनुहुन्न। तर कस्तो भएको छ भने गणतन्त्रको आफै मतलब हिमायती भन्नेहरू, गणतन्त्रका आफूलाई मसिया ठान्नेहरू, प्रजातन्त्रका आफूलाई मसिया ठान्नेहरूले जसरी गणतन्त्रको खिल्ली उडाउँदैछन्, वास्तवमा 21औं शताब्दीमा यो नेपालको लागि पनि एकदमै नराम्रो विषय हो। जनताले दिएको बहुमतको जुन जनमत छ त्यसको पूर्ण रूपमा सरकारले अपमान गरेको छ, जनतालाई खिल्ली उडाएको छ र यो सरकार कतिसम्म गिरेको छ भन्ने कुरा जनताले घाम जस्तै सर्लङ्ग देखिसकेका छन्। अब हाम्रो पार्टीले पनि निर्मला पन्तको सम्बन्धमा जुन गहिराइबाट मतलब अध्ययन अनुसन्धान गरिराखेको छ, हामी केही साथीहरूको बिचमा पनि छलफल र बहस गरिराखेका छौँ। तर हामीले अध्ययन अनुसन्धान गर्दै जाँदा हिजोको जस्तो जुन किसिमको जनकारवाहीका कुराहरू अगाडि बढाउने कुराहरूमा यदि हामी गयौँ भने हुन त हिजो युद्धकालमा पनि यस्ता घटनाहरू हाम्रो पार्टीले अब लामो समयसम्म पनि के अरे टुङ्गो लगाउन नसकेका घटनाहरूलाई हाम्रो पार्टीले त्यति बेला पनि एक हप्ता दुई हप्ता लगाएर पनि टुङ्ग्याउने गर्थ्यो। तर अहिले राज्यले हामीमाथि समेत निगरानी गरिराखेको अवस्थाले यो केसलाई जसरी हामीले मतलब सूक्ष्म तरिकाले अध्ययन गर्न सकिराखेका छैनौँ अथवा प्रशासनिक निकायबाट पनि हामीलाई जुन किसिमको हस्तक्षेप हुँदै आएको छ, यसको पनि हाम्रो पार्टी विरोध गर्दै आगामी दिनमा हामीले जनताका सामु यदि सरकार यस्तो सरकार लाचार भइसकेपछि हामीले जनताका सामु निर्मला पन्तको के अरे हत्यारालाई कसरी सार्वजनिक गर्नुपर्छ भन्ने कुराहरू हाम्रो पार्टीले गम्भीर र चिन्तन ढङ्गले सोचिराखेको छ। यसको विषयमा हामी यो नागरिक सङ्घर्ष समितिले गरेको जुन कार्यक्रम छ, हाम्रो पार्टीको तर्फबाट पनि हामीले एकबद्धता जनाउनेछौँ र निरन्तर यो आन्दोलनलाई पनि सहयोग पुर्याउनेछौँ भन्ने कुराहरू भन्न चाहन्छु।
जसरी तपाईँले सरकारले नसकेका केही न्यायिक कुराहरू पनि हाम्रो पार्टीले उठाएको छ भन्नुभयो, त्यसको अर्थ निर्मलालाई न्यायको लागि तपाईँको पार्टीले नै खुलासा गर्छ त?
हो, हामीले निर्मला पन्तको सन्दर्भमा धेरै कुराहरू लगभग हामीले पहिलो चरणमा निर्मलाको बुवालाई मैले भेटिसकेपछि केही तथ्यगत कुराहरू हामी कहाँ आएका छन्, तर त्यो हामीले भन्न र खोल्न मिल्दैन। यद्यपि कतिपय कुराहरू ती व्यक्तिलाई नै सरकारले नै आफैले संरक्षणमा राखेको र ती व्यक्तिमाथि अहिले पनि मतलब सरकारले जति निगरानी गर्नुपर्ने हो, जति अनुसन्धान गर्नुपर्ने हो, त्यो घटनाको बारेमा जति अन्वेषण गर्नुपर्ने हो, यता यो घटनामा निर्मला पन्त सन्दर्भमा कस्तो भएको छ त भन्दा काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तै सरकारले जनताले तत्त व्यक्तिहरूमाथि अनुसन्धान गर्नुहोस् भन्ने कुरा बारम्बार सडकबाट तपाईँको आफ्नो आवाज बुलन्द गर्दै आइराखेको छ। सरकार ती व्यक्तिहरूमाथि तपाईँको अन्वेषण नगरी अनुसन्धान नगरी सरकार उल्टो दिशातिर गइराखेको छ। यसले के देखाउँछ भने यो निर्मला पन्त हत्या सम्बन्धमा सरकारले ठुलो ढुकुटी खर्च गरेर यो हत्यालाई तोडमोड गर्ने, रहस्यमयी तरिकाले तपाईँको घटना लुकाउने तिर सरकार केन्द्रित देखिन्छ। वास्तवमा भन्ने हो भने यो हत्यारालाई, निर्मला पन्तको हत्यारालाई गृहमन्त्री रामबहादुर थापा बादलले काखमा च्यापेर राखेका छन्। यो कुरा म बारम्बार भन्दै आइराखेको छु, किनकि यदि यो हत्यारा यदि सार्वजनिक यो सरकारले गर्छ भने यो सरकार पनि टिक्दैन, सरकार पनि चल्दैन र आगामी दिनमा बहुमतको मतलब नाम कमाएर सरकारमा बसेकाहरूको शासन पनि सिद्धिनेवाला छ। त्यसैले निर्मला पन्त हत्या सम्बन्धमा यो सरकारले झन् कति रहस्यमय गर्ने, जनतालाई कसरी भरममा राख्ने र विभिन्न मतलब छानबिन समितिका नाममा कसरी नौटङ्की गर्ने भनेर सरकार बारम्बार राखिराखेको छ। जनतालाई भरममा सरकारले राखेको छ। वास्तवमा भरममा राख्नु नै सरकारको ठुलो अपराध हो।
हाम्रो पार्टीलाई कतिपय कुराहरू थाहा छ भन्ने कुरा पनि गर्नुभयो, त्यो थाहा भएका कुराहरू तपाईँले कहिले खोल्नुहुन्छ त?
अब यो घटनाको सम्बन्धमा हामी विस्तृत सूक्ष्म तरिकाले अध्ययन अनुसन्धानमा छौँ। कतिपय कुराहरू यस्ता पनि हुन सक्छन्। भोलि हामीले अब ती कुराहरू खोल्दै गर्दा खोतल्दै गर्दा भोलि ती कुराहरू सम्भाव्य कुनै पनि प्रमाणका रूपमा हामीले प्रष्ट गहिराइसम्म आएर ती कुराहरूलाई यकिन गरेर मात्र हामीले ती कुराहरू बाहिर ल्याउनेछौँ। र यस सम्बन्धमा हामी इतरका कतिपय क्रान्तिकारी पार्टीहरू पनि छानबिनको तयारीमा छन्। सकेसम्म हामीले के गर्नेछौँ भने हामी जसरी अहिले पनि जनताको सेवामा के अरे सेवारत हाम्रो के अरे पार्टीहरू छन्, नेकपा के अरे महासचिव रहेको विप्लव नेकपा माओवादी पार्टी, त्यसपछि नेकपा क्रान्तिकारी माओवादी पार्टी, हामी दुईटै शक्तिहरूको बिचमा यो घटनाको विषयमा हामीले छलफल बहस पनि गरेका छौँ र यो घटनाको बारेमा हामी कञ्चनपुर जनतालाई जसरी हामीप्रतिको कञ्चनपुर जनताले विश्वास देखाएका छन्, तपाईँले देख्नुभयो हाम्रो सहकर्मी मतलब पार्टीको हिजोको मतलब कार्यक्रमले पनि अब हाम्रो त्यहाँ पनि धेरै मतलब पुरानो हाम्रै पार्टीमा रहेका तर पार्टी के अरे फुटपछि अलग भएका साथीहरूले पनि धेरै कुराहरू राखिसक्नु भएको छ र हामी यसको बारेमा पनि छलफल र अध्ययन गर्नेछौँ। त्यस्तै पर्यो भने हामीले एउटा अनुसन्धान टिम बनाएर जुन जुन व्यक्तिमाथि तपाईँको अनुसन्धान गर्नुपर्ने हो यो विषयमा गहन रूपले छलफल गरेर ती व्यक्तिहरूको नाम समेत हामी सार्वजनिक गर्नेछौँ।
यथेष्ट यो कुरा सबै पत्ता लागिसकेपछि मात्र कुरा खुलाउँछु भन्ने कुरा तपाईँले गर्नुभयो। यसको मतलब सरकारले न्याय नदिइरहँदा तपाईँको पार्टीले चाहिँ न्याय दिन्छ त?
तपाईँको सरकार भनेको वैधानिक संस्था हो। सरकारलाई नेपाली जनताहरूले आश गरेर, भरोसा गरेर र दुई तिहाईको बहुमत दिएर सरकारमा पठाएको छ। यसको कारण के हो त भने जनताको जनमतको कदरलाई सरकारले तपाईँको उल्लङ्घन गर्न मिल्दैन। यदि जनताको बहुमतको के अरे जनमतको कदरलाई सरकारले उल्लङ्घन गर्छ भने त्यो जनताको सरकार हुन सक्दैन। हामी नेपाली जनतालाई बारम्बार के भनिराखेका छौँ भने अहिलेको दलाल प्रतिक्रियावादी सामाजिक फाँसीवादी व्यवस्था उसरी हेर्ने हो भने यो दलाल प्रतिक्रियावादी र सामाजिक फाँसीवादी व्यवस्था नै हो। किनकि 128 दिन पुग्दासम्म पनि नेपाली जनताले न्याय माग्दै हिँड्नुपर्ने, नेपाली जनताले निर्मलाको हत्यारालाई पत्ता लगाऊ लगाऊ भनेर बारम्बार धरना बस्नुपर्ने मान्छेहरू, यसले गर्दा हाम्रो सामाजिक जीवनमा पनि ठुलो प्रभाव परिसकेको छ, व्यापारमा पनि ठुलो प्रभाव परिसकेको छ। मान्छेहरू आफ्नो घरबार त्यागेर तपाईँको निर्मलाको हत्यारालाई पत्ता लगाउनुपर्छ भनेर भनिराखेका छन्। कतिपय अवस्थामा पनि सार्वजनिक रूपमै छिमेकमा रहेका महिला अधिकारकर्मी अथवा कञ्चनपुरका जनताले पनि तत्त व्यक्तिहरूलाई तपाईँको अनुसन्धान हुनुपर्छ भनेर भनिराखेका छन्। सरकार तपाईँको के अरे त्यतातिर बेखबर छ। यसको मतलब के हो त भने सरकारले सूक्ष्म तरिकाले ती व्यक्तिहरूमाथि अनुसन्धान गर्न चाहेकै छैन। यो सरकारको पूर्णतया रवैया हो। यसका विरुद्ध यदि कञ्चनपुरवासी जनताले हामीलाई साथ दिन्छन् भने यो घटनाको हामी छिनोफानो लगाएरै छोड्नेछौँ।
वा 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 कहाँ जाँदै हुन्छ?